यहाँ समस्या चाहिँ के छ?
हजुर,
यहाँको समस्याहरू के के छ?
समस्या त सबै थोक छ नि, के गर्ने त खै, के चाहिएर कहाँ पाइयो भने जस्तो के गर्ने त।
के गरिदिएछ जस्तो हुन्छ?
सबभन्दा त पानीकै आवश्यक दुध छ। अब बाटो त अब आइपुग्यो, अब भनौँ न पिट मात्रै हो, नत्र भने त के गर्ने त, आवश्यक त सबैको छ नि त, के गर्ने।
तपाईँको नाम?
मेरो गोपीराम थापा।
अनि के छ समस्या गाउँमा?
सबभन्दा पानीको छ बाबु।
पानीको छ है, सबैभन्दा पहिला पानी ल्याइदियोस् भन्न चाहन्छु है।
सबभन्दा पानीको छ। त्यही त नि, त्यही भन्नु बाबु। हेर्नु अब मान्छे जनसङ्ख्या धेरै छैन, मान्छे यहीँ नै उ गर्ने हुने ओहो, त्यही त, सबै समस्या त्यही।
पानी ल्याइदियोस् है सबैभन्दा।
यहाँ अहिले प्रतिनिधि साथीहरूले अरूले यहाँका स्थानीयले पनि भन्नुहोला। र म यति भन्न चाहन्छु, यो बाटो कालो पत्री बनाएर अगाडि बढाउँदैछौँ। यो बाटो कालो पत्री बनेर आउँछ। यो डाँडावारको पार पनि हामी कालो पत्री सडकहरू बनाउँछौँ। र अब हामीहरू चाहिँ सकेसम्म बर्छ्याङको त उतापट्टि सानो चाहिँ एउटा चाहिँ मिनी एयरपोर्ट पनि बनाउने हाम्रो योजना छ। टुरिज्मको विकास गर्दाखेरिमा मिनी एयरपोर्ट पनि यो डाँडामा हामी ल्याउने एउटा योजनाको सुरुवात चाहिँ हामीले गरेका छौँ। र त्यस्तै गरेर चाहिँ यो मनोकामनाको मन्दिरलाई सुन्दर एउटा पगोडा शैलीको बनाएर यो पनि पर्यटकलाई, यो पनि धार्मिक उसलाई हामीले चाहिँ त्यहाँ त्यसलाई राम्रो एउटा बनाउने हाम्रो योजना छ। र यसमा पनि तपाईँहरू अगाडि बढ्नुहोला, हाम्रो सहयोग हुन्छ। यो बाटोले चाहिँ भीमा जोड्छ, यो बाटो चाहिँ यो वारको पार भीमालाई जोड्छ र यो नै टुरिज्मको एउटा मूल मेरुदण्ड हुनेछ, पर्यटनको मेरुदण्ड यो हुनेछ। उता चाहिँ नि हामीले चाहिँ नि त्यो पल्तिर चाहिँ के देवी हाम्रो सबभन्दा माथि के अरे होइन, यहाँ यसको पल्ला छेउमा उहाँ चाहिँ ए पसलेबाट माथि उक्लिएर डाँडो ठाउँमा होइन, कस्तो मैले यहाँ मेरो यहाँ आएर अड्क्यो। यहाँ मलाई बिर्सेपछि सबै जामुनीका मान्छेले जम्मैले बिर्स्यो, मैले मात्रै बिर्स्या हो र? मैले मात्रै बिर्स्या होइन, यहीँका जम्मै नेता गाउँलेले पनि बिर्से। किलचोक भगवती प्रसिद्ध होइन, त्यसलाई पनि हामीले खानेपानी दियौँ त्यहाँ। र त्यहाँ पनि अब हामीले चाहिँ किलचोक भगवती पनि एउटा पर्यटकको आकर्षण गर्ने ठाउँ हुन्। र यो डाँडाभरि धेरै हुन्छ। मानुकोट अर्को ठुलो पर्यटनको आकर्षण छ। त्यसो भएको हुनाले यो सबैको विकास गरेर हामी यो ठाउँलाई स्वर्ग बनाउँछौँ। काङ्ग्रेसले यो स्वर्ग बनाउँछ। हामी सरकारमा भए पनि नभए पनि, हामी चुनाव जिते पनि हारे पनि हामी जनताको सेवा गर्छौँ। जनताको सेवा गर्न हामी आएका हौँ। यो सारा काम हुन्छ र यो सम्पूर्ण विकास अब अगाडि बढ्छ। हामी तपाईँको साथमा छौँ, हामी यहाँको जनताको साथमा छौँ। जनता र काङ्ग्रेसमा फरक छैन। हामी यहाँको विकास जसरी पनि गर्छौँ। नगरपालिका हाम्रै छन्, गाउँपालिका हाम्रै छन्। हामी यिनै माध्यमबाट हामी यिनलाई चाहिँ सम्पूर्ण रूपले चाहिँ स्वर्गीय बनाउँछौँ। अब काम गर्ने गाउँपालिकाले हो, अब काम गर्ने नगरपालिकाले हो, अब पैसा सबै यहीँ आउँछ, यहीँबाट हामी विकास गर्छौँ। तपाईँहरू निश्चिन्त रहनुहोस्, अब हाम्रो विकास हुन्छ। म यति भनेर तपाईँहरूबाट बिदा हुन्छु। अरू कुरा साथीहरूले भन्नुहोला। जय नेपाल।